हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज मसँग रहेको छ यहाँ एकदमै बास्ना दिने प्लान्ट, मधुकामिनीको प्लान्ट। यसमा चाहिँ अब यसरी एकदमै मजासँग फुलहरू फुल्न सुरु भएको छ। यो मधुकामिनीको प्लान्टमा चाहिँ सानो सानो फुलहरू फुल्ने गर्छ, तर फुल हेर्नु न यस्तो मजासँग फुल्छ कि प्लान्टलाई नै कभर गरेर मजासँग गर्मीको समयभरि नै मजाले फुल फुल्छ। जाडोको समयमा पनि एउटा दुईटा फुल चाहिँ फुलि नै रहन्छ। यसमा चाहिँ एकदमै मिठो सेन्ट पनि आउने गर्छ। मैले यो प्लान्टलाई मेरो गार्डनमा ग्रो गरेको 2 वर्ष जति भयो साथीहरू। लगभग फुल चाहिँ टुटेको छैन के, फुलि नै रहेको हुन्छ। यो प्लान्टलाई हामीले ग्रो गर्न त्यति धेरै गाह्रो पनि छैन। यो प्लान्टलाई चाहिँ एकदमै धेरै मौरी भमराहरूले पनि मन पराउने गर्छ। आज म यो प्लान्टको बारेमा मैले जानेका केही जानकारीहरू तपाईहरुमा सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। सुरुमा कुरा गरौँ यसलाई हामीले कस्तो सोइल मिक्सरमा रिपोर्ट गर्नुपर्छ भन्ने बारेमा। यसलाई मैले रिपोर्ट गर्दा चाहिँ 2 भाग बारीको माटो, बालौटे खाले बारीको माटो लिएकी थिएँ। अनि त्यसमा एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल राखेँ 1 भाग, अनि निमखलीको धुलो, पिनाको धुलो, अनि मैले त्यसमा चाहिँ फङ्गिसाइडको मिक्स गरेर माटो मिक्सचर चाहिँ एकदमै वेल ड्रेन खाले बनाएर यो प्लान्टलाई रिपोर्ट गरेकी थिएँ 2 वर्ष अगाडि। 2 वर्षदेखि नै मैले यो पटमा नै ग्रो गरिरहेकी छु। यसलाई मैले 10 इन्चको पटमा ग्रो गरेकी छु। प्लान्ट ल्याउँदा पहिला सानो थियो, अहिले चाहिँ एकदमै राम्रोसँग 2 वर्षको भयो यो प्लान्ट, यति ठुलो चाहिँ भइसकेको छ। मैले मेरो गार्डनमा अरू प्लान्टहरू रोप्दा जस्तो सोइल मिक्सचर बनाउँथेँ त्यस्तै नै सोइल मिक्सचर तयार गरेर यो प्लान्टलाई रोपेकी थिएँ साथीहरू। एकदमै राम्रोसँग अहिले फुलहरू फुलिरहेको छ। यो प्लान्टलाई राख्ने लोकेसनको कुरा गर्नुपर्दा हामीले यो फुल फुल्ने प्लान्ट भएकोले यसलाई चाहिँ मैले दिनभरिको घाम पर्ने ठाउँमा नै राख्ने गरेकी छु। गर्मीको समयमा, जाडोको समयमा पनि हामीले यो प्लान्टलाई चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ। जाडोको समयमा चाहिँ हामीले यो प्लान्टहरूलाई शीतबाट चाहिँ बचाउनु पर्ने हुन्छ कि हामीले जाडोको समयमा यो प्लान्टलाई शीतबाट बचाउन सक्यौँ भने वर्षभरि नै यस्तो मजासँग फुलहरू चाहिँ लिन सकिन्छ। हामीले जाडोको समयमा शीतले डाइरेक्ट भेट्ने र अनि दिनभरिको घामले भेट्ने ठाउँमा राख्यौँ भने चाहिँ खासै असर हुँदैन। तर हामीले दिनभरिको घामले भेट्ने ठाउँमा राखेका छैनौँ अनि शीतले भेट्ने ठाउँमा राखेका छौँ भने दिनौँ जसो नै शीतहरू पर्ने गर्छ। अनि हामीले घाम पर्ने ठाउँमा राखेका छैनौँ भने त त्यो शीतहरू सुक्न पाउँदैन नि त, त्यसैले फङ्गसहरू लागेर प्लान्ट चाहिँ माथिबाट कुहिएर गएर तलसम्म प्लान्ट नै खराब पनि हुने गर्छ। तपाईहरुले त्यो कुराको ध्यान दिनुभयो भने चाहिँ यो प्लान्टले हामीलाई वर्षौँ वर्षसम्म यसरी नै फुलहरू चाहिँ दिने गर्छ। अब कुरा गरौँ हामीले यो प्लान्टलाई कसरी पानी दिन सकिन्छ भन्ने बारेमा। अब हामीले दिनभरिको चर्को घाममा नै यो प्लान्टहरूलाई राखिरहेका छौँ नि त, फेरि ओइल ड्रेन खाले माटोमा पनि यसलाई रिपोर्ट गरेका हुन्छौँ। त्यसैले यो गर्मीको समयमा चाहिँ माटो चेक गरेर दिनको 2 पटक पनि दिनुपर्ने हुन्छ कि पानी। अहिले त अब गर्मी एकदमै बढ्न थालेको छ नि त, त्यसैले माटो चेक गरेर चाहिँ अलिअलि सुक्खा भएको छ भने चाहिँ दिनको 2 पटक पनि दिन सक्नुहुनेछ, बिहान र साँझ। होइन तपाईँको माटो ठिकै नै छ भने चाहिँ गर्मीको समयमा चाहिँ कम्तीमा पनि हामीले दिनको 1 पटक चाहिँ यो प्लान्टलाई पानी दिनुपर्ने हुन्छ। अब कुरा गरौँ यसलाई फर्टिलाइजर हामीले कसरी र के के दिन सकिन्छ भन्ने बारेमा। मैले यो प्लान्टलाई ग्रो गरेको 2 वर्ष भयो। मैले लास्ट इयर पनि यसमा चाहिँ फर्टिलाइजरहरू मात्रै एड गरेँ अनि यो वर्ष पनि फर्टिलाइजरहरू मात्रै एड गरेकी छु। प्लान्ट मैले ल्याउँदा चाहिँ सानो थियो, अहिले चाहिँ यति ठुलो चाहिँ भइसकेको छ। यो वर्ष मैले अर्को पटमा रिपोर्ट गरौँ कि भन्ने त सोचेकी थिएँ, तर ठिकै हेल्दी नै ग्रोथ गरिरहेको भएर मैले रिपोर्ट चाहिँ गरिनँ। यसमा फर्टिलाइजर चाहिँ एड गरेकी थिएँ। फर्टिलाइजरमा त्यही नै हो साथीहरू, मैले सबै प्लान्टहरूमा दिने फर्टिलाइजर नै यो प्लान्टमा पनि दिएकी थिएँ। यसमा चाहिँ मैले एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, थोरै पिनाको धुलो अनि निमखलीको धुलो, फङ्गिसाइडको धुलोलाई मिक्स गरेर मैले यो प्लान्टमा राखेकी थिएँ। अहिले चाहिँ यस्तो मजासँग फुलहरू चाहिँ फुल्न सुरु भएको छ। मैले यसमा फर्टिलाइजरहरू एड गर्दा चाहिँ यो माटोहरू चाहिँ सबै आधा जति माटोहरूलाई चाहिँ बाहिर निकालेँ, हल्का हल्का जराहरू देखिने गरी, अनि फर्टिलाइजरहरू एड गरेर त्यही माटोले चाहिँ कभर गरेकी थिएँ। त्यति बेला मैले हल्का हल्का जराहरूलाई पनि निकालेकी थिएँ कि यो प्लान्टमा हामीले फर्टिलाइजरहरू एड गर्दा हल्का हल्का एक्स्ट्रा भएको जराहरूलाई पनि काटछाट गर्यो भने चाहिँ नयाँ आउने जराहरूले चाहिँ एकदमै राम्रोसँग ग्रोथ गर्ने ठाउँ पाउँछ अनि प्लान्ट चाहिँ एकदमै हेल्दी र बुसी हुने गर्छ। मैले पनि हल्का हल्का जराहरूलाई चाहिँ काटछाट गरेर भनेर फेरि बाहिरै निकालेको त होइन साथीहरू। मैले यसमा फर्टिलाइजरहरू एड गर्नु अगाडि यसलाई चाहिँ एकदमै राम्रोसँग गोडमेल गरेर आधा जति नै माटोहरू निकालेकी थिएँ। त्यति बेला चाहिँ जराहरू हल्का देखिएको थियो, त्यो जराहरूलाई नै हल्का हल्का चाहिँ काटछाट गरेकी थिएँ। त्यसरी हामीले हल्का हल्का जराहरू काटछाट गऱ्यौँ भने चाहिँ नयाँ आउने जराहरू मजासँग ग्रोथ गर्न पाउँछ अनि प्लान्ट चाहिँ बुसी हुने गर्छ कि। तलको जराहरू राम्रोसँग ग्रोथ भयो भने त माथिको प्लान्ट हेल्दी हुने त हो। त्यसैले चाहिँ हामीले फर्टिलाइजरहरू एड गर्दा त्यो काम पनि गर्न सकिन्छ। फेरि त्यो काम चाहिँ हामीले जुन पाए त्यही समयमा चाहिँ गर्न सकिँदैन। चैत वैशाखको समयमा हामीले फर्टिलाइजरहरू एड गर्दैछौँ भने चाहिँ त्यो समयमा हामीले जराहरू हल्का हल्का प्रुन गरेर फर्टिलाइजरहरू एड गर्न चाहिँ सकिन्छ। मैले यो प्लान्टलाई यो पटमा ग्रो गरेको 2 वर्ष भयो। अब अर्को वर्ष भने मैले यो प्लान्टलाई चाहिँ पटबाट निकालेर हल्का जराहरू काटछाट गरेर फेरि यसमा चाहिँ रिपोर्ट गर्नेछु। यो वर्ष चाहिँ मैले फर्टिलाइजरहरू मात्रै एड गरेँ। यो मधुकामिनीको प्लान्टलाई चाहिँ भमरा र मौरीले चाहिँ एकदमै मन पराउने गर्छ। अहिले चाहिँ मेरो गार्डनमा भमरा मौरीहरू चाहिँ आएको छैन। कुनै कुनै बेला चाहिँ यति धेरै आउँछ नि, सबै फुलहरूमा चाहिँ मौरी बस्ने गर्छ कि। तपाईहरूले मौरी पालन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूको लागि यो फुल चाहिँ एकदमै बेस्ट हुने गर्छ कि। मौरी पालनको लागि चाहिँ मलाई यो फुल एकदमै बेस्ट जस्तो लाग्यो कि साथीहरू। तपाईहरूले पनि मौरी पालन गर्दै हुनुहुन्छ भने यो फुललाई आफ्नो गार्डनमा 2-3 वटा प्लान्टहरू ल्याएर एड गरेर ढकमक्क तरिकाले फुलहरू चाहिँ फुलाउन सक्नुहुनेछ। यो मधुकामिनीको प्लान्टलाई चाहिँ हामीले कटिङबाट पनि मजासँग ग्रो गर्न सकिन्छ। एउटा प्लान्ट ल्याएर हामीले 2-3 वटा कटिङहरू सारेर यसलाई चाहिँ एउटै प्लान्टबाट 2-3 वटा प्लान्ट बनाएर पनि रोप्न सकिन्छ। मैले अहिलेसम्म चाहिँ यसलाई कटिङबाट ग्रो गरेकी छैन। अबको बर्खामा चाहिँ यसलाई कटिङबाट ग्रो गर्ने पनि सोच्दैछु। मजासँग नै सर्ने गर्छ कि यसको चाहिँ कटिङहरू। मधुकामिनीको प्लान्ट व्हाइट फुलले मात्रै होइन कि यसको लिफहरूले पनि एकदमै राम्रो देखाउने गर्छ कि साथीहरू। तपाईहरूले यो प्लान्टलाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने ल्याएर एड गरेर यसरी नै ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सक्नुहुनेछ। यसमा कम्ती कम्ती मात्रै फुलहरू फुल्यो भने पनि यसको ग्रिन पातले चाहिँ एकदमै राम्रो देखाउने गर्छ कि, त्यसैले एड गर्न चाहिँ नबिर्सिनु होला। मैले यो मधुकामिनीको प्लान्टलाई मेरो गार्डनमा एड गरेको 2 वर्ष भयो। यसलाई चाहिँ त्यति धेरै केयर नगर्दा पनि एकदमै मजासँग फुलहरू चाहिँ फुल्ने गर्दो रहेछ। मैले मेरो गार्डनमा यो मधुकामिनीको प्लान्टलाई एड गरेको 2 वर्ष भयो साथीहरू। 2 वर्षमा मैले यसलाई ग्रो गर्दै जाँदा जानेका केही जानकारीहरू आज म तपाईहरूमा सेयर गरेँ। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनु होला। मैले मेरो गार्डनमा गरेका हरेक कामहरू र प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईहरूमा सेयर गर्ने गर्छु। त्यसैले आजको यो भिडियो पनि सेयर गरेँ।
तपाईहरूले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.